देशमा एकजना खुब राम्रो केटा रहेछ। आज सिकार खेल्नु पर्यो, मासु खाने ठुलो धोको छ मलाई भनेर सिकार खेल्न गएछ। दुई तिनजना केटाहरू रहेछन्, अरू पछाडि पछाडि आएछन्, गएछन्। अनि गएछन्, सिकार मार्न सकेनछन्, अब त्यसै फर्किनु पर्यो भनेर आएका रहेछन्। आइसकेपछि आउँदा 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 बाटामा ए तिनलाई कस्तो पानी प्यास लागेछ, बिचरा पानी कहाँ खाउँ कहाँ खाउँ कता पाउँ, पानी रहन्छ कतै, घाँटी सुकेछ, ओठमुख सुकेर पानी पाए कति खाँदा भने जस्तो गरिकन आएछन् तिनीहरू। आउँदा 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 एउटा बग्ने पानीमा भैँसी खाला बसे जस्तो एकदम फोहोर पानी रहेछ। यसरी यस्तै गरी मुख लगाएर तिनीहरूले चञ्चन पिए अरे। के गर्ने, आपतकालमा त्यही पानी पनि खानु पर्यो, घाँटी सुकेर मर्न आँटे बिचराहरू। पानी चञ्चन खाएछन्, गाईगोरुले खाए झैँ बिचराहरूले। ती राजाका राउतेला जस्ता, ती उदाएका बेल जस्ता त्यस्ता राम्रा केटाहरू त्यस्तो त फोहोरी पानी खान बाध्य भए। पानी खाइ खाइ सकिसकेपछि अरे त्यहाँबाट उताबाट यति राम्री सुन्दरी केटी आई अरे। उताबाट आउँदा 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 नजिकै आइपुगी अरे। यो कति राम्री केटी, यो इन्द्रा बिन्द्रा वनमा यति राम्री केटी यो को रहेछ, कहाँबाट आएकी रहेछ, यो के अचम्म भयो भनेर तिनीहरू दङ परेछन्। अनि त्यो बोल्दै नबोलेर अरे तिनीहरू थोरै त्यहाँ नजिक नजिक रहेछन्, बोल्दै नबोलेर हिँडिछे। अनि त्यहाँबाट बोल्दै नबोली आफ्नै बाटोमा उनी छ, उनीहरूले हेरिराखेका छन्। उनीहरू त मुख परे जस्ता भइहाल्यो, को रहेछ, कहाँबाट आई यस्ता जङ्गलमा यति राम्री केटी, हामीले आजसम्म देखेकै थिएनौँ। अनि यति लामो साडी लगाएकी अरे, साडी पनि भयङ्कर लामो अरे। त्यहाँबाट त अनि त्यो तिनीहरूतिर हेर्दै नहेरी हिँडिगए अरे। हेर्दै नहेरेर हिँडिसकेपछि यता यता फेरि त पछाडितिर हेरेछन् उसको आङमा क्या उनीहरूले। पछाडिका तल खुट्टा हेर्दाखेरि त अरे यताका खुट्टा यता फर्किरहेछन् दैका ए गरेछन् र त तिनीहरूले मेरा बाबु किचकिनीले खाइदिन आँटी। त्यसै बेला त अरे त्यसले पछाडि फर्किरहेर त अरे यति लामा दाडा यस्तो गरिरह अरे त तिनीहरू मेरी आमै। त्यही बेला भागा भाग, मलाई खाइदिन्छ भन्ने एक, मलाई खाइदिन्छ भन्ने एक, इन्द्रा बिन्द्रा वनमा ती कता जाने कहाँ जाने के गर्ने, मेरा बाबै तिनीहरू बिचराको सातो उडिगयो, ती त मुख पडेजा भइगएछन्। अनि यस्तो गरिदियो अरे, यति लामा दाडा लाग्यो कि कुर्कुच्चा पछाडि फर्क्यो कि आँखा यहाँ कपालमा आँखा अरे। त्यस्तै त खतरा डरलाग्दी भुतिनीबाट तिनीहरू आकुल व्याकुल भएर बिचराहरू ठाउँ ठाउँमा त्यो दौडिँदाखेरि ती त बाघ परे जस्ता भएछन् बिचराहरू, तिनको सातै उडिगयो छ, होसै उडिगयो छ। उताबाट हनजङ्ग्या मनजङ्ग्या भन्ने मान्छे आइरहेका छन्। हनजङ्ग्या भन्ने भयङ्कर मूर्ख रहेछ। अनि यस्तो सिकी पालेको अरे, यति लामो सिकी पनि त्यहीको तल खुट्टामा लछाडिने सिकी अरे हनजङ्ग्या भन्ने। यहाँ उताबाट आउँदै आउँदै रहेछन् तिनीहरू, अचानक च्याप्प समाएछन्। ए क्या भयो तपाईँलाई? हँ? मरिगयो, आइगयो कि चिनी लगाएको थिएँ। यस्तो गर्दा रहेछन् तिनीहरू। कोही बेला कोही बेला केही पनि आमाइन आमाइन ए ए ए ए ए होइन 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 होइन, कोही बेला केही भन्ने रहेछन्, कोही बेला केही भन्ने रहेछन्। सुर बिग्रेका बौला जस्ता मुख परिएछन्, बाक्सा परिएछन् त्यो किचकिनीका। त्यहाँबाट अय यो के अचम्म भयो त, के भयो त तपाईँहरूलाई केटा हो भनेर तिनीहरू तिनैजनालाई त्यहाँ हनजङ्ग्या र मनजङ्ग्याले समाएछन्। समाइसकेपछि नाडी हेरेछ, त्यो धामी रहेछ हनजङ्ग्या भन्ने। नाडी हेरिसकेपछि टक छोड्छ कि छोड्दै चट भन्दाखेरि त्यो त ठुलो लसोले समाएर छ, किचिनीको लटो। अब त चान्चुने हुन्छ के, चौठा लसो डाइनीको मेसो भनेभन्दा बढीको त्यो त्यस्तो त्यो किचकिनीले समातेकी छ। किचकिनीले त ज्यानै खाइदिन आँटी उनीहरूको, कुनै हालतमा बग्दैनन् अरे। अन्तिममा फेरि त अलि पर त्यहाँबाट हेर्दा हेर्दै अरे फेरि त्यही साडी लगाएकी आइगई अरे। मेरा बाबु तिनीहरू दुइटा हनजङ्ग्या र मनजङ्ग्या छन्। मनजङ्ग्या भन्ने यति लामो बेतको लट्ठी समाएको अरे। एक खाउँ, दुई खाउँ, तिन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ, खानु खानु सातै खाउँ, खानु खानु सातै खाउँ भन्दो रहेछ मनजङ्ग्या। अनि त्यहाँबाट तिनीहरूले के के मन्तर गरेछन्। अनि किचकिनी उताबाट तर हाँस्दियो अरे डाँडाउन, मेरी आमै आज खान्छु, अब हाम्रो आज लास्ट दिन, अन्तिम दिन यही हो, अब कहाँ जाउँ कता जाउँ भनेर। ती बिचरा त मुख पढेका बिरामी जा भइगए, तिनीहरूको त होसै आफ्नो छैन, त्यो धामी सहित डराएछन्। अनि अर्को मनजङ्ग्याले एक खाउँ दुई खाउँ तिन खाउँ चार खाउँ खानु खानु सातै खाउँ भन्दो अरे। त्यो तलतिर ठुलो भूत रहेछ, मेरा बाबा आज हामीलाई खाइदिन आँटो। यो सबै मान्छेलाई चलाउने, सबलाई कन्ट्रोल गर्ने, सबलाई खाने, मनुष्यहरूलाई खाएर शासन चलाएको म पिचासलाई खाने को आयो त आज? मेरा बाबु आज हाम्रो सब सातैजना छन् भने कसरी थाहा पायो त्यही को रहेछ त यो? मेरा बाबु आज खाइदिन आँटो भनेर भूतो जान्थ्यो, तर चराउनु रहेछ। तिनीहरू त बना चराबाट आएछन्, यति लामा लट्टा पालेको अरे, खैरियाको आङभरि रौँ लागेको, डरको मर्नु, आङभरि रौँ अरे। ती सबै नाङ्गा भुतुङ्गै सातैजना भूतका जहान आइगेछन्, नाङ्गै अरे, यत्र रौँले शरीर ढाकेका, डरका मर्ना, यति लामा दाडा लागेका अरे। एक खाउँ दुई खाउँ तिन खाउँ चार खाउँ पाँच खाउँ छ खाउँ खानु खानु सातै खाउँ बन्द अरे। ती बिरामी केटाहरू पनि त्यहीँ छन्। त्यो अर्को मनजङ्ग्या धामी मात्रै भन्छ अरे, उसको शक्ति पनि हीन भएको छ, पर डाँडाबाट के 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 हाँसेकी छ, उसले त खानै खोजेकी छ तिनीहरूलाई। त्यहाँबाट भूतको जहान यति लामो लटो पारेको, खैरियाको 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 डरको मर्नु, एक डाँडा आकाश पातल लागेको, अनि नाङ्गै आयो अरे भूत। आइसकेपछि प्रभु मलाई नखा, प्रभु मलाई नखा, सारा दुनियाँ खाने म मलाई खाने आज कहाँको जखे आइ त भन्दाखेरि अरे त्यो अर्को धामी त गाह्रो छ र तँलाई त खान्छु खान्छु, एक खाउँ दुई खाउँ तिन खाउँ चार खाउँ पाँच खाउँ छ खाउँ खानु खानु सातै खा भनिसकेपछि मेरा प्रभु मलाई नखा, मलाई नखा प्रभु मलाई नखा, हेर सबभन्दा ठुलो भूत हो जहान हो, भूतभन्दा ठुलो तँ यहाँ आई, मभन्दा ठुलो सक्यो तँ रहेछ प्रभु, तँ जे भन्छै म त्यही मान्छु भनो छ। मैले भने मान्छै मान्छु, बाचा खा, एकाली बाचा, दुवाली बाचा, तियाली बाचा, चौथाली बाचा, पाँचली बाचा, छाली बाचा, सातली बाचा कबुल गराएछ। त्यसो भने हेर यी बिरामी भए मेरा पालीहरू बिरामी भए, यिनलाई सन्चो गर, हेर त्यो डाँडामा बस्ने ऊ त को देखिस्, त्यसलाई कब्जामा ल्या भनिसकेपछि भूत त अरे यस्तरीकन अरे लट्टा पालेको नाङ्गा भूत, ती सातै भूत अरे, सातै भूत अरे गर्दा अरे यस्तो गरिकन फालेछन्। अब के पो फाल्यो, खरानी जस्तो फुकेर अरे गर्दा अरे लौ भयो। त्योबाट त त्यो त अरे मस्किँदै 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 नजिक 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 तिनीहरूका शक्तिले त्यो ठुलै वनको राजा रह्यो ठहरियो। आइगयो अरे त्यो त एक डाँडा आकाश लायो कि एक डाँडा पातल लायो कि। त्यहाँबाट आइसकेपछि मनजङ्ग्याले देखेछ, ओए मेरी जोइ छैन यहीको बिहाहरू कि भन्दो रहेछ। ल हनजङ्ग्याले के भन्नु छ भने अनि आएछ अछेता बेकुप, आज त मेरो सबलाई खान्छु म, सबलाई खान्छु म भनिसकेपछि भूतले प्रभु मलाई नखा, मलाई नखा, म ज्या भन्छ उयो मान्छु भनेछ। त्यहाँबाट हानेछ अछेता, तैँले ज्या भन्छै म त्यही मान्छु प्रभु नखाइदे, है बस ल म कसैले खान्न भनेर त्यो किचकिनीलाई पनि आफ्नो हातमा लिएछ। अनि यस्तो गरेछ, किचकिनीलाई हातमा ल्याइसकेपछि यस्तो गरेछ धत् भनेर यसरी हनजङ्ग्या मनजङ्ग्या भनेर यसरी मन्त्र हानिसकेपछि त्यो किचकिनी त कहाँ गएछ कहाँ गएछ, ती बिरामी भएका तिनजना केटाहरू जस्ता तस्ता भइगए अरे। अय हामी कहाँ आयौँ, हामी कहाँबाट आयौँ, ल तपाईँ यहाँ कहाँ आउनुभयो भन्दा अरे बेक्कु बाउ यहाँ मर्न आँटेको थियौ, यहाँ तिमीहरूलाई बचाउने हामी हौँ भनिसकेपछि यताउता हेर्छन् त अरे मारे नाङ्गा भुतुङ्गा भूता सातजना उता लाइन लागि बसेका, हामीलाई नखाऊ, हामीलाई बचाइदिनु भयो, हामीलाई नखाऊ मनुष्य, हामी जे भन्छ त्यही मान्छौँ, हाम्रो भनिया मान्छौँ मान्दैनौ, मान्छौँ मान्छौँ मनुष्य। भूतले भन्छ, मान्छौ भने हामीलाई कान चढाऊ, कान चढाएर चार फन्का घुमाऊ। अब ती पाँचैजनालाई भूतका दुईजना बड्डा बड्डाहरू त अरे झ्याली बजाउँदा अरे झ्याङ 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 गर्दा अरे ती पाँचैजनालाई भूतका अरू जहानहरूले अरे कान चढाए अरे गर्दा अरे। अनि पारी अलि पारीबाट बना आउने दौर्याली रहेछन्। दौर्यालीले क्या भयो त मेरा बाबु हेर न पारी हुन त भूत क्या खेल्लाउँछन् त, मेरा बाबु हेर्दैनौ क्या पारी देखिगिया त भन्दा अरे। त्यहाँबाट यहीँ आइजान्छ, खाइदिन्छ को हुन् मान्छे जहाँ पनि छन्, मेरा बाबु भाग भाग भनिकन अरे ती दाउरै नलिकन ती बनाएकी दौरेनीहरू गइगएछन्। त्यहाँबाट ए बस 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 भनेछ मनजङ्ग्याले, बसेछन् भूतका जहान। अब प्रभु हामीलाई नखाइदिए, हामी जे भन्छौँ त्यही मान्छौँ मनुष्य हौ भनेका छन्। फेरि भूता जहानले बिन्ती गरेका छन् तिनीहरूलाई, लौ बस, आइन्दा कुनै पनि मनुष्यलाई धोका दिनै गयो नि दिन्न प्रभु, दिए भने तँलाई अहिले खाइदिन्छु, एकै गाँस बनाइदिन्छु भनछ। भूतो जहान त डराएछ, फेरि भन्न लाग्यो अरे एक खाउँ, दुई खाउँ, तिन खाउँ, चार खाउँ, पाँच खाउँ, खानु खानु सातै खाउँ, तैँले मनुष्यहरूलाई आजसम्म दुःख दिई, अब म तँलाई खान्छु। फेरि भनिरहेछ प्रभु नखा ज्या भन्छ म त्यही मान्छु प्रभु, म तपाईँहरू ज्या भन्छौ मेरो जहानलाई बचाइदे मात्रै, तैँले ज्या भनु म त्यही मान्छु प्रभु, यस्तो नगर भनिसकेपछि बिन्ती बोल गरिकन धेरैचोटि अनुरोध गरिसकेपछि बाचा कबुल गराएर त्यसरी भूतलाई कबुलमा टेकाएर तिनीहरूले त्यहाँबाट अनि हिँडेका छन्, बाटो लागेका छन्। म तेरा र सुनको मै ल्याइकन आउने भन्छ भूतले, कहिले आउँछ? म अहिले आउँछु भन्छ। त्यसो भने हिँड त। भूत अरे ती सातजनाले पछाडिबाट मजासँगले लतार्दै सुनको मै कत्रो हुँदो सकि नसकी अरे ती पछाडिबाट लतार्दै अरे भूतहरू अरे नाङ्गा भुतुङ्गा भूत अरे अनि गएछन्। जाँदा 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 त वन काटिएछ। वन काटिसकेपछि गएछन् त कहाँ? गाउँमा गएछन्। गाउँमा गइसकेपछि ती त नाङ्गा भुतुङ्गा भूतहरू, ए भूत आइगयो भूत आइगयो, मेरा बाबा भूत गाउँमै आइगयो, अब खाइदिन्छ भन्दा अरे ए यसलाई म खान्छु, तिमीहरूले खाने होइन, यो आइन्दा कुनै मनुष्यलाई नखाने बनाएर ल्याएको छु, ए डर मान्नु पर्दैन भन्दा अरे घरका झ्याला झ्यालाबाट खोपा खोपाबाट हेर्दा अरे आइगिया भूत हेर, ए कस्ता हुन्छन् भूत भन्दा अरे कोही हेर्दा अरे डर नमान्ने, कोही त ए मेरा भाउजू आइगयो भन्दा अरे लुकालुक मान्छेहरूको। त्यहाँबाट सुनको मै लिएर त हनजङ्ग्या र मनजङ्ग्या घर राखेका छन्। अनि तिनीहरू ल जा फेरि मनुष्यलाई दुःख दिन्छ है दिँदै दिन्न प्रभु, जा फेरि दुःख दियो भने तेरा सातैजना आएर खाइदिने प्रभु, अब म कसै मनुष्यलाई दुःख दिन्न भनेर बिदा भएका छन्। हनजङ्ग्या र मनजङ्ग्या घर सुनको मैलडो देखिसकेपछि गाउँको अर्को रहेछ चतुर्या भन्ने, हनजङ्ग्या र मनजङ्ग्या भन्दा बढी। त्यहाँबाट गाउँमा खैला बाइला चलेछ, उसले थाहा पाएर हिँड्छ, ऊ देश गया रहेछ, परदेशबाट आएछ घर, मजासँगले परदेशमा मजासँगले देशीले मैलाएछन् त्यसलाई, उही भाँडा धस्काउने मजासँगले दुःख गरेछ, अब कहिल्यै देश जाने होइन भनी आएछ। चतुर्या आइसकेपछि गाउँमा आइसकेपछि हनजङ्ग्या र मनजङ्ग्याले सुनको मै लडो राखेका छन् भन्ने सुनेछ त्यसले। अब त्यस्ता भूतका जहानलाई खतम पार्ने हनजङ्ग्या मनजङ्ग्यालाई अब चतुर्याले बुद्धि निकालेछ। अनि रातिमा हालेछ कुरेला, राति सुतिसके कुरेला हालेछ। गाउँका अरू 8-10 जना मान्छे आएछन्, ए चोरी भयो चोरी भयो, लैगो लैगो, के लैगो, मेरा बाबु मेरा घर हो सुनो मैलडो लैगो लैगो, कसले लियो? लौ त्यो खैला बैला भएछ, कसले लियो त सुनको लडो मैलडो? होइन तेरा घर कहिले राखिया ती सुनो मैलडो भनेका छन् अरू गाउँका मान्छेले। होइन हाम्रा बाजाका पालाको सुनको मैलडो थियो, अब घर तलास हुन्छन्, घर तलास हुन्छन्, मेरा बाउज्यू मेरो त्यत्रो बाउबाजाको खाइ नखाइ कमाएको सुनको मैलडो कैराका चोरले लैगो भनी कुरेलाका कुरेला हालेका छन् नै गाउँभरिका मान्छे। त्यहाँबाट खोज तलास भएका छन्, घर आएछन् सबै। हुँदा हुँदै सबका घर खोदल्दै गएका छन्। खोदल्दा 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 खोदल्दै अनि भोलि उज्यालै भएको छ, गाउँभरि तलास भएछ। सुनको मैलडो त हनजङ्ग्या मनजङ्ग्या घर छन्, उसले भूतलाई सजाय दिएर ल्याएको हो। अनि कहाँ छ सुनको मैलडो? खोज तलास भएछ, हनजङ्ग्या मनजङ्ग्या आएर छ अरे।
अनि गएछन्। ए यो मेरो सुनो लडो भन छ त्यसले। लौ त्यसो भने भूतका घरबाट मैले ल्याएँ, तैँले तेरा घरबाट ल्यायौँ, साले मलाई चोरको आरोप लाउने हनजङ्ग्या मनजङ्ग्याले भनेछन्। साले मेरा बाउबाजेले खाइ नखाइ कमाएको सुनको मैलडो लिने तँ भइगई भनेछ र चतुर्याले त यस्तै डन्डी रहेछ, ड्याममा हानेछ र सेल्टीको छ एउटा चतुर्या के अरे मनजङ्ग्या, अनि यस्तरी सेल्टीको छ। मेरा बाबु मलाई पनि मार्छ कि भनिकन कुल्या लम्बु ठोको छौ। सुनो मैलडो ल्याएछ र घर आएछ। खानै नपाउने चतुर्या सुनो मैलडो ल्याइसकेपछि उनको बर्खा गुफुल्या जो भइगयो, ऊ मान्छे किन टेड्ने थियो। अनि गाउँका सारा मान्छे त्यसलाई मान्दा अरे। उसले अनि देउता धोएछ, मेरा बाबुज्यू यसरी दुःख गरी ल्याएको राणीका छोराले लैगयो, यसलाई अपच हुने, यसलाई खान नहुने, अब के गर्ने? चुरी फुरी उनीहरूको फुर्ती फार्ती सब हरायो। त्यहाँबाट बिचराहरू अब भएन, अब बुद्धि के निकालौँ त? फेरि हनजङ्ग्या मनजङ्ग्या फेरि ओडारतिर गएका छन्। एक खाउँ, दुई खाउँ, तिन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ, खानु खानु सातै खाउँ भन्दा अरे तलबाट त कोही पनि आउन्न। भूतो त सरुवा बस्ती भइसकिया रहेछ, त्यो ठाउँ छोडी अन्ति गइसकिया रहेछ। तेरिका आधा चोट चाँदा कहिलेकाहीँ लाग्दो रहेछ, सधैँ यस्तै भने जस्तो हुँदो रहन्छ भनेर आफ्नै पुरपुरामा हानेर तेरिका जीवन भनेको यस्तै रहेछ, अर्का भरमा बाँच्नु पनि हुँदो रहन्छ भनेर त्यसै न चुपचाप लागेर घर फर्कियो अरे। ऊ सुनको मैलडो भया मान्छे त सारा मान्छेलाई उसका घर आउन अरे कौडिया कमारा आदि इत्यादि मान्छेहरू उसलाई मजासँगले अरू मान्छेलाई लदाउने, ऊ त मालिक भइगयो। बढी कुरा गरेपछि कानमा अन्छु भन्दो अरे त्यो त चतुर्या, नामै चतुर्या छ अनि हनजङ्ग्या मनजङ्ग्या राख्दो क्या। त्यहाँबाट अनि एउटी अब मेरो छोरालाई बिहा गर्नु पऱ्यो, छोराले सुनको मैलडो ल्याएको छ, राम्ररी केटी ल्याउनु पऱ्यो भनेका छन्। अनि गएका छन् राजाकै घर गएका छन्, ठुलै राज परिवारमा गएका छन्। राजाकी छोरी यति राम्री रहेछ। गइसकेपछि लौ आज चतुर्यालाई लौ मर्जी होस् हुकुम होस् राजा साहब, अब हाम्रो यो चतुर्याको बिहा गर्नु पर्यो। आएछन् राजा शिरपेन्च लगाएका अरे बडा राम्रा। ए नाम के होला बाबुको सोधेछन्। चतुर्या। चतुर्या के? चतुर्या डाङ्गी। चतुर्या डाङ्गी। पढाइ लेखाइ सोधेछन्, पढाइ लेखाइ जिरो, सोधेको जवाब दिन सकेनछ। रानी त अप्सरा जस्ती, मेरी खुट्टै पानी नसुहाउने छोरी तेरा छोरा चतुर्यालाई दिन्छु म भनेछन् राजाले। उनी चतुर्या बा कसिएछ अनि पाखुरा साउडा खिडिकन सुनको मैलडो भया मान्छे हुँ, सुनको मैलडो मेरा घर छ, तपाईँकी छोरीलाई म 84 व्यञ्जन खुवाएर पाल्न सक्छु, हैसियत छ मेरो भनेछ। राजालाई थर्काउन खोजेछ, ए तेरो र मेरो स्तरै मिल्दैन भने के को 84 व्यञ्जन खुवाउँछ, तेरा घर 84 किन 85 व्यञ्जन भए नि मेरी छोरी दिन्न भनेछ। भनिसकेपछि उनीहरू चुतिया भएर बाटो लागेछन्। आइसकेपछि एउटी केटी बाटामा फेला परिछे, अनि नाता पाता लाग्ने केटी ठहरी। अनि ए चतुर्या भिना, चतुर्या भिना साली नाता लाग्ने रहेछ, मलाई बिहा गर क्या, मलाई बिहा गर क्या भनिछ। उइका अरू सुनो मैलडो देखेछ। चट राजाकी छोरी हेरेर आएको मान्छे तँ जस्तीलाई हेर्छु भनेछ। राजाकी छोरीले तिमीलाई टेडिन, अब मोडले टेड्छु, मलाई लैजाऊ क्या लैजाऊ भने पुच्छर लागिछ, उता जा भनेर एक झाप्पड लगाइदिएछ। त्यहाँबाट अनि घर आएछन्। घर आइसकेपछि अब यही राजाका अगाडि अझै राम्री केटी हामी हेर्नुपर्छ भनेर गाउँ प्रस्थान गरेछन्, गएछन्। बाँकी अरू भागमा यसको अरू अंशहरू आउँछ है साथी हो।